Audio Jungle.
मलाई अलिकति थाहा छैन, उहाँहरूलाई
दोहोरो कर उठाएको भन्दै राप्ती कवाड सङ्घ यति बेला प्रधानमन्त्रीको लागि ज्ञापन पत्र बुझाएको छ।
कवाडलाई मूल रूपमा रूपान्तरण गरी सहरलाई स्वच्छ र सफा राख्न नेपाल
Audio Jungle.
अब यस्तै कर उठाउने हो भने कबाड व्यवसाय अब धरापमा पर्दैछ, कबाड व्यवसाय अब लोप हुनेवाला छ, हामी सक्दैनौँ।
सरकारको प्रक्रियालाई व्यवस्थापन ल्याउने कटिबद्ध भएका हामी सम्पूर्ण दाङ जिल्लाको कवाड व्यवसायीहरू सङ्घीय कानुन अनुसार कवाड सामान बिक्री गर्दा कानुन जारी कार्यालयमा भ्याट चुक्ती भएको सर्विस छ।
नत्र यो जसले मन लाग्यो त्यसले कर उठाउने, जहाँ मन लाग्यो त्यहीँ उठाइदिने गर्दा कबाड व्यवसाय एक त सानो व्यवसाय, त्यसमाथि सबैले चाहिँ कर उठाइदिँदा अब कबाड व्यवसाय धरापमा पर्ने भयो, बन्द हुने अवस्थामा आयो भन्दै प्रधानमन्त्रीको लागि ज्ञापन पत्र पेश गरेको छ दाङ जिल्ला प्रशासन कार्यालयमा।
तर पछिल्लो समयमा स्थानीय सरकार स्थानीय तहहरूले प्रत्येक वर्ष बढी बढाउ, अवैज्ञानिक, अव्यवहारिक, मनोमानी र आपसको लागू कानुनभन्दा बाहिर गएर सिङ्गो सङ्घीय सरकारलाई चुनौती दिँदै जथाभावी कर उठाउँदा हाम्रो कवाड व्यवसाय धराशायी र स्वयं हामी पलायन हुने अन्तिम चरणमा भएको सम्माननीय प्रधानमन्त्रीज्यूलाई सविनय निवेदन गर्दैछौँ।
आउनुहोस् डिटेलमा।
यति मात्रै होइन, सङ्घीय सरकार सञ्चालन ऐनमा सङ्घीय सरकारसँग बाझिने कुनै ऐन कानुन नियम बनाउने पाइने छैन। यस्तो कानुन स्वतः रद्द हुने भनी स्पष्ट व्यवस्था हुँदाहुँदै कानुनको बरखिलाफ भइरहेको छ। स्थानीय तह र जनप्रतिनिधिहरूले पूर्णता पाएपछि व्यवसायी र आम नागरिकको सुरक्षा र व्यवस्थापनको प्रत्याभूति गराउनु पर्नेमा दाङ जिल्लाको केही स्थानीय तहहरूले निर्माण गरेको कर प्रणालीका कारण हामी राज्यको दोहोरो कर प्रणालीको चपेटमा रहेको कारण सम्पूर्ण दाङ जिल्ला कबाड व्यवसायीहरू पलायन र व्यवसाय नै धरापमा परेको हुँदा दाङ जिल्लाका स्थानीय तहहरूको स्वैच्छिक, अवैज्ञानिक, अव्यवहारिक र अपरिपक्व कर प्रणाली तत्काल खारिज गरी सम्पूर्ण दाङ जिल्ला कबाड व्यवसायीहरूको सुरक्षा र संरक्षणका निम्ति सम्माननीय प्रधानमन्त्रीज्यूलाई सादर निवेदन गर्दछौँ। अतः दोहोरो कर प्रणाली अवैधानिक रूपमा कर उठाउने व्यवस्था तत्कालको लागि बन्द गरी पाऊँ। बोधार्थ मुख्यमन्त्रीको कार्यालय लुम्बिनी प्रदेश, जिल्ला समन्वय समिति कार्यालय दाङ, सबै स्थानीय तह दाङ जिल्ला, निवेदक हजुरको अध्यक्ष मन्जित पुन एवं दाङ कबाड व्यवसायी समिति परिवार।
Audio Jungle.
स्पष्ट आएन।
हामीले चाहिँ यो प्रति केजी 2 रुपियाँ दिने भनेको गर्नुपर्ने होइन, स्थानीय तहले दिएको छ भन्ने कुरा गर्नुपर्ने।
जस्तै तपाईँले केन्द्रीय कर नीति अनुसार कति बुझाउनु भएको छ, बाहिर पठाउने सामान होइन, यहाँ स्थानीय तहले कति लियो त तपाईँले कुन अर्थमा दोहोरो प्रणाली देखियो भन्ने कुरा चाहिँ
सर, एक्चुअली 13% भ्याट हामी स्थानीय सरकारले तिरिरहेको छौँ होइन, माल बेच्दाखेरि। अनि त्यसपछि हजुरको यहाँ स्थानीय सरकारमा पनि उहाँहरूको पनि समानता छैन। जस्तो तुलसीपुरमा 2 रुपियाँ किलो छ, यहाँ 1 रुपियाँ किलो छ। अब लमहीमा तपाईँको कतै 2 रुपियाँ छ, कतै 1 रुपियाँ छ, कुनै कुनै ठाउँमा छँदै छैन होइन। त्यो अब त्यही भएर हामीले अवैज्ञानिक, स्वैच्छिक र अव्यवहारिक हामीले लेख्नुको कारण त्यही छ होइन। किनकि अब वैज्ञानिक भएको भए त सबै ठाउँमा एक समान हुन्थ्यो होइन। कर हामीले दिनेको लागि केही समस्या छैन, कर हामी व्यापारी माध्यम मात्रै हो नि त, दिने त पब्लिकबाट उठाएर सरकारले बुझाइदिने हो, देशको उन्नति प्रगतिको लागि चाहियो। तर यो कवाड व्यवसायमा खालि किन, सबै व्यवसायमा लाग्नु पर्ने हो। अनि हामीले त्यही भएर अव्यवहारिक, अवैज्ञानिक र ऊ लगाएको हो त्यो
अव्यवहारिक र अवैज्ञानिक सहभागी देखियो होइन।
हजुर।
कुनै स्थानीय तहले गर्ने कुनै स्थानीय तहले पहिले तलको अथोरिटीले के गर्छ त, केही नै नभए जस्तो देखिने भयो कि यस्तो पठाउँदाखेरि बुझ्नु नि कुरो। जस्तै यहाँ त हामीलाई पहिलोचोटि जानकारी भएको छ, पहिला भएको थियो र
पहिलोपटक हो।
त्यसमा समाधान हुन्छ कोही।
हामीले चाहिँ यो कुराहरू चाहिँ उद्योग वाणिज्य सङ्घमा राखेको, किनभने हामी उद्योग वाणिज्य, हाम्रो व्यवसायहरू उद्योग वाणिज्यसँग पनि आबद्ध हुनुहुन्छ।
आबद्ध व्यवसायहरू
उद्योग वाणिज्यसँग आबद्ध गर्दाखेरि तपाईँको करको तपाईँको स्थानीय सरकारले करको तपाईँको दायरामा ल्याउनको लागि तपाईँको उद्योग वाणिज्य उद्योग वाणिज्यको के लागेको पर्छ भन्ने यहाँ छ दाङ जिल्लामा, उहाँहरूलाई चाहिँ बोलाएर हामी उहाँहरूसँग छलफल गरेर उहाँहरूसँग
13% राज्यलाई भ्याट तिर्दा तिर्दै अहिले चाहिँ स्थानीय सरकारले पनि एउटा वैधानिक हिसाबले अवैधानिक बाटो पकड्नु भएको रहेछ। धेरै यसमा जोडिएका व्यवसायहरूले यो गुनासो आइसके पछाडि ठिक छ, यसको सम्बोधनको लागि हामी प्रयास गर्छौँ भनेर हामी अहिले चाहिँ मेचीदेखि महाकालीसम्म यसको रिसर्च गरिराखेका थियौँ।
हामीले त अब उहाँहरूले अब हाम्रो त 345 कुरा त थाहा हुने हो होइन, अनि के गराउने कसो गराउने भन्ने खालको कुराहरू त उहाँले गर्नुहुन्छ।
यसमा कबाडसँग जोडिएका व्यवसायहरू अत्यन्त पीडामा, अत्यन्त दुःखदायी अवस्थामा हुँदो रहेछ।
त्यसले गर्दाखेरि अलिकति समस्या हो सर, गाह्रो छ।
यसमा सरकारको गम्भीर ध्यानाकर्षण हुन जरुरी छ, किनभने अहिले कोरोनाको महामारीको बेलामा हामी राहत वितरण गर्दै हिँडिराखेको एउटा अभियानको नाताले पनि म के भन्न चाहन्छु भने एउटा ग्रास लेभलमा व्यवसाय गर्ने व्यवसायहरूलाई राज्यले सुरक्षा दिनुपर्छ।
त्यसले गर्दाखेरि उहाँको समस्या के आउँछ होइन, त्यसमा के हुन्छ र के गर्ने भन्ने कुराहरूमा छलफल गर्ने भन्ने कुरा भयो।
व्यवसायलाई पलायन गराउनेतिर लगाउनु हुँदैन भन्ने चाहिँ राज्यले चाहिँ आफ्नो दायित्व पनि पुरा गर्नुपर्छ जस्तो लाग्छ। अहिले मेचीदेखि अब हामी यहाँ अहिले 5 नम्बर प्रदेशमा, 7 नम्बर प्रदेश, 6 नम्बर प्रदेश र अहिले त्यो भ्याइसकेपछि 5 नम्बर प्रदेशमा छौँ। र अहिले दाङ जिल्लाको मात्र सन्दर्भमा मात्र नजोडेर यो देशैभरिको समस्या के छ भने स्थानीय तह पनि सबै स्थानीय तहहरूमा पनि होइन, केही केही स्थानीय तहहरूमा कस्तो छ भने हामीले करको दायरा मात्रै बढायौँ तर हाम्रो उत्तरदायित्व के हो त्यो बुझेनौँ। त्यो गम्भीर समस्याको विषय छ। हामीले चाहिँ स्थानीय सरकार सञ्चालन मात्रै गर्न खोज्यौँ तर त्यसबाट हाम्रो कर्तव्य के हो, एउटा सरसर्ती हिसाबले हेर्ने हो भने हामी राज्य टाढा छ, हामी चाहिँ प्रत्यक्ष रूपमा स्थानीय सरकारसँग हाम्रो गुनासो सुन्देला भन्दाखेरि साना व्यवसायहरू पलायन हुने स्थिति आइराखेको छ। अहिले यही सन्दर्भमा सानो उदाहरण दिन्छु, राज्यले हेर्ने दृष्टिकोण पनि फरक छ, धेरै कुराहरूले जोडिएको छ यसमा। कवाड व्यवसाय सङ्घलाई राज्यले हेर्ने दृष्टिकोण, राज्यले दिने सेवा सुविधा सबै कुराबाट वञ्चित गर्दा गर्दै पनि एउटा सानो व्यवसायले फोहोरलाई मोहरमा रूपान्तरण गर्ने व्यवसायहरूलाई अहिले चाहिँ राज्यले चाहिँ प्रोत्साहन गर्नुपर्ने ठाउँमा धपाइराखेको स्थिति भएको हुनाले साह्रै पीडा र गुनासो आइसके पछाडि यसको अभियानको रूपमा सबैलाई जागरुक गराउनको लागि, कबाड व्यवसायहरूलाई एक ढिक्क गराउनको लागि म चाहिँ खासमा ठिक छ तपाईँहरूको संरक्षक बनिदिन्छु भनेर अगाडि हिँडिराखेको। म पनि स्वयं यो व्यवसायमा आबद्ध पनि छु। त्यस कारणले पनि यो व्यवसाय कतै पलायन त हुँदैन, स्थानीय सरकारको कारणले कतै लोप त हुने होइन, फेरि पनि हाम्रा सहरहरूलाई मोहरमा अथवा के अरे सुन्दर सहर बनाउने एउटा अभियानमा अभियानकर्ताहरू पलायन त हुँदैनन् भन्ने यो चाहिँ अलिकति चेतनामूलक रूपमा लिनुपर्छ र सङ्गठित गराएर सबै व्यवसायहरूलाई एक रूपमा अब चाहिँ व्यवसायलाई सुरक्षित गराउनुपर्छ भन्ने हेतुले चाहिँ हामी सङ्गठित हुँदै गइराखेको खासमा अवस्था त्यही नै हो।
अवस्था यही जस्तो यो अहिले तपाईँहरू 7 नम्बर, 6 नम्बर, 5 नम्बर आउनुभयो, जस्तो यतातिरको समस्या पश्चिमतिर जति छ, यो पूर्वतिर पनि यस्तै समस्या छ कि पूर्वतिर अलिकति फरक छ?
यो सबै ठाउँमा समस्याकै रूपमा रहेको छ। वास्तवमा भन्ने हो भने कबाड व्यवसायहरू सुरु सुरुमा के हुन्थ्यो भने यसमा देशबाट आयात हुँदाखेरि यसमा लगाइने 13% कर चाहिँ अहिले चाहिँ यो कम्पनी जाँदाखेरि चाहिँ लगाइन्छ। व्यवसाय गरिसकेपछि राज्य हामीले पाल्नुपर्छ, किनभने हामीले आफै पनि कर तिरेन भने राज्य चलायमान गराउन सकिँदैन। तर एउटै व्यक्तिले दोहोरो कर प्रणाली तिर्न सकिँदैन, किनभने स्थानीय तहलाई पनि तिर्ने र केन्द्रीय सरकारलाई पनि तिर्न सकिँदैन। किनभने एउटा स्पष्ट संविधानले के व्याख्या गरेको छ भने सङ्घीय सरकारसँग बाँझिएका कुनै पनि ऐन नियमहरू स्थानीय सरकारसँग बाँझियो भने त्यो स्वतः रूपमा स्थानीय सरकारले त्यो बनाउन पाउँदैन, त्यो चाहिँ खारेज हुन्छ भनेर चाहिँ स्पष्ट व्याख्या गरेको छ। र सँगसँगै के पनि छ भने कुनै पनि नागरिकले जुनसुकै ठाउँमा पनि निर्वाध रूपमा चाहिँ व्यवसाय सञ्चालन गर्न पाउनुपर्छ भन्ने चाहिँ यो नैसर्गिक अधिकारको विषय पनि हो। तर यसलाई चाहिँ स्थानीय सरकारले स्थानीय सरकारलाई चलाउने कुनै पनि सरकार नभइसके पछाडि उहाँहरूले एउटा स्वेच्छाचारी, एउटा अवैज्ञानिक रूपमा उहाँहरूको मनपरेको हिसाबले कर लिन खोजिनु भएको छ। तर म उहाँहरूलाई सुझाव दिन चाहन्छु, हामीले करको दायरा मात्रै बढाउने होइन, हाम्रो दायित्व के हो, हाम्रो उत्तरदायित्व के हो, जनतालाई हामीले चाहिँ सेवा कसरी दिइराखेका छौँ, त्यो कुरालाई चाहिँ लिनुपर्छ जस्तो मलाई लाग्छ।
Okay, thank you so much.
धन्यवाद।